बहिनीलाई स्वागत छ है TM7 हाम्रो च्यानलमा।
धेरै धेरै धन्यवाद।
र बहिनीहरूले है अब केयरिङ ह्यान्ड एनजिओबाट धेरै समयदेखि आएर गरिब परिवारहरूलाई भारतको राजधानी दिल्लीमा जुन उपचार सेवा दिइरहनु भएको छ, यसमा तपाईँहरूको यात्रा है, तपाईँहरूको सङ्घर्ष र तपाईँलाई जति नै सहयोगी हातहरू छ, यसमा सबभन्दा तपाईँलाई मन परेको चिज चाहिँ के हो र तपाईँ यो चिजमा कसरी अगाडि आउनुभयो?
धेरै धेरै धन्यवाद तपाईँलाई यो प्रश्नको लागि। म आउनुको उद्देश्य चाहिँ मेरो स्वर्गीय श्रीमान हुनुहुन्छ मेडिकल फिल्डमा चाहिँ, अनि एकदमै मन परेको कुरा भन्नुपर्दाखेरि चाहिँ मेडिकल फिल्डमा हुनुको चाहिँ म आफैले अब मेडिकल फिल्ड चाहिँ बुझेँ। अब हुन्छ नि, अब कति दुःख हुन्छ हस्पिटलको बिचमा, अब बिमारीहरूको बिचमा काम गर्दाखेरि भन्दा चाहिँ म आफ्नै श्रीमानको जुन बिमारी अवस्थामा एक हातमा हात मिलाएर जाने क्रममा चाहिँ अब धेरै कुराहरू थियो त्यो बिचमा, तर पनि मलाई पछि गएर थाहा हुँदाखेरि चाहिँ मैले चाहिँ यो फिल्डमा चाहिँ मेरो हृदय रहेछ, मेरो मन रहेछ भनेर जब मैले थाहा पाएँ, अनि जब मानिसहरूको बिचमा सेवा गर्दै गएँ, धेरै मानिसहरूले धन्यवाद बहिनी, तपाईँले धेरै राम्रो काम गर्नुभयो, तपाईँको कारणले गर्दा मेरो नानी ठिक छ, मेरो बुवा ठिक हुनुहुन्छ, मेरो आमा ठिक हुनुहुन्छ भन्ने जब यो कानले जब सुन्छ नि, त्यसपछि एकदमै म मेरो ईश्वरलाई धन्यवाद दिन्छु, धन्यवाद तपाईँको कारणले आज म यहाँ छु भनेर भन्ने गर्छु।
तपाईँलाई त स्वयं माइग्रेनको बिमारी छ।
हजुर।
माइग्रेनमा त यति साह्रो हेडेक हुन्छ होइन, टाउको दुख्छ, त्यति बेला केही पनि गर्नु सक्दैन होइन, यति साह्रो रिस उठ्छ होइन तपाईँलाई।
हजुर।
अब त्यो टाइममा तपाईँले आफूले आफूलाई कसरी कन्ट्रोल गरेर त्यो बिमारीलाई हेर्नुहुन्छ?
हजुर, एकदमै धन्यवाद। कस्तो हुन्छ भने अब कतिचोटि अब सेल्फ कन्ट्रोल पनि गर्नुपर्छ मान्छेले भन्नुपर्दाखेरि, अब स्वयं नियन्त्रण भन्ने कुरा पनि कतिचोटि हुन्छ, सबै कुरा चाहिँ मेडिसिनले ठिक हुन्छ भन्ने पनि होइन, तर त्यसलाई चाहिँ अब माइग्रेन एकदमै बढ्छ मेरो चाहिँ, यो पाटा यति चाहिँ हुन्छ नि, अब एक पाटा मात्रै दुख्छ, सबै दुख्दैन, एक पाटा दुखेपछि सबै कुरा हुन्छ नि एकछिन झन् हुन्छ केही समयको लागि, तर पनि त्यो कुराहरूलाई चाहिँ इग्नोर गर्दै म चाहिँ मेरो यो चाहिँ सेवा है, यो चाहिँ मेरो ईश्वरले दिएको मलाई एउटा चाहिँ यो गर भनेर मलाई खटाइसकेपछि त्यसलाई रोक्ने कुनै पनि कुरा छैन भनेर त्यसलाई चाहिँ मेरो पछि राखेर चाहिँ म सेवा गर्ने गर्दछु।
तपाईँको जन्मको उद्देश्य नै होइन, तपाईँको हस्बेन्ड, तपाईँको पति परमेश्वर बित्नु भएपछि तपाईँले बुझ्नुभयो कि मेरो जीवनको उद्देश्य चाहिँ यो रहेछ भनेर तपाईँ मेडिकल फिल्डमा आउनुभयो।
हजुर।
होइन, त्योभन्दा पहिला तपाईँलाई थाहा थिएन।
हजुर।
र अहिले तपाईँले भन्नुहुन्छ होइन, भगवान्ले त मलाई यो कामको लागि चुनेको र यो कामको लागि जीवित राखेको र मेरो हस्बेन्डलाई चाहिँ भगवान्ले यो कामको लागि चाहिँ लिएर गएको भनेर अहिले भन्नुहुँदैछ। र यो काममा आएर अब तपाईँले सङ्घर्ष त बोध गर्नुपर्छ, गर्नैपर्छ होइन। राति 12 बजी गएर लाइनमा लाग्नुपर्ने, त्यहाँ डक्टरहरूसँग भनाइ गर्नुपर्ने, गार्डसँग लडाइँ गर्नुपर्ने होइन, र मान्छेको भनाइ पनि सुन्नुपर्छ। कतिले भन्छ यसले पैसा खान्छ, ह्यान त्यान भन्छ, यसलाई चाहिँ कसरी तपाईँले ह्यान्डल गर्नुहुन्छ?
एकदमै धन्यवाद यो प्रश्नको लागि पनि। विशेष गरी अब जुन अब तपाईँले प्रश्न गर्नुभएको छ, अब कतिचोटि त अब कामको चाहे सेवा नै होस्, हामीले फ्रीमै गरिराखेको छौँ, केयरिङ ह्यान्डले कुनै पनि बिमारीसँग पैसा लिँदैन भन्नुपर्दाखेरि। तर अब यस्तो हुन्छ नि, अब
लालसाना।
यस्तो अब जहाँ राम्रो काम हुन्छ त्यहाँ त समस्या त आउँछ नै, मान्छेहरूले ताना दिन्छ कुनै पनि। चाहे तपाईँले अब इक्जाम्पलको लागि मानिलिउँ, तपाईँले ठुलो विवाह गर्नुभयो आफ्नो छोराको होइन अथवा छोरीको गर्नुभयो, तर कोही न कोही हुन्छ नि त्यहाँ चाहिँ यो खाना मिठो थिएन है भन्ने। त्यस्तै चाहिँ मेडिकल फिल्डमा पनि कतिजना हुन्छ, सबैजनालाई हामीले कुरा बुझाउन सक्दैनौँ। कतिजनाले मेडिकल फिल्ड चाहिँ राम्रोसँग नबुझेको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ यो भन्नु चाहिँ मलाई लाग्छ स्वाभाविकै हो, यो गलत होइन उहाँहरूको भन्नु पनि। किनकि अब मलाई मेडिकल फिल्ड थाहा छ के हो भनेर, त्यसमा म खुसी छु नि त, मलाई यो हुन्छ त्यो हुन्छ। जस्तै अघि तपाईँले मलाई भन्नुभयो माइग्रेनको समस्या, मलाई थाहा छ मैले के गर्नुपर्छ, मेरो माइग्रेनलाई मैले कन्ट्रोल गर्न सिक्नुपर्छ। तर कतिजनाले चाहिँ अब तितो कुराहरू गर्नुहुन्छ, त्यो स्वाभाविकै उहाँहरूको आफ्नो मान्छे हो, आफ्नो मान्छेलाई चोट लाग्दा त आफ्नो मान्छेलाई त चिन्ता फिक्री त भइहाल्छ नि। त्यही भएर चाहिँ म के भन्छु भने यो कुरा पनि मेरो लागि चाहिँ एउटा बढ्ने कुरा हो, म चाहिँ अघि बढ्ने कुरा सम्झिन्छु कि त यो कुरा भयो, अर्को पालिदेखि मैले के कुरा चाहिँ अलिकति सच्याउनु पर्ने रहेछ, के कमी रहेछ भनेर चाहिँ मैले एउटा सिक्ने पार्ट चाहिँ सम्झिन्छु यो कुरालाई चाहिँ।
अब यहाँ जति पनि दिल्लीमा आउँछ है केसहरू, सबै ट्रान्सफर केसहरू मात्रै आउँछ।
हजुर।
जो चाहिँ मेडिकल कलेजहरूबाट रेफर गरेको केसहरू, जो चाहिँ ह्यान्डल गर्न नसकेकोहरू, जस्तो ब्रेन ट्युमर हो, ब्रेन क्यान्सर हुन्छ होइन, ब्लड क्यान्सरहरू, थ्रोट क्यान्सर, मेन त अहिले त क्यान्सर मात्रै छ।
हजुर। हजुर।
त्योभन्दा ठुलो त अरू कुरो छैन। या ट्रान्सप्लान्ट हुन्छ, किडनी ट्रान्सप्लान्ट हुन्छ होइन, लिभर ट्रान्सप्लान्टहरू।
हजुर।
यो बिमारीहरू त होइन 90% नै बाँच्दैन। तपाईँको भनाइ मेरो भनाइ चाहिँ मेडिकल भनाइ हो।
हजुर।
90% नै बाँच्दैन, तर तपाईँहरूले होइन 100% बचाउनु खोज्नुहुन्छ।
हजुर।
त्यसमा चाहिँ तपाईँहरूलाई होइन उसहरूले जो पेसेन्टको परिवारहरू छ, किन ढिलो भएको, यहाँ एम्समा त त्यसो पनि ढिलो लाग्छ, एक दिन टक्क उस गरेर पर्ची दिन्छ ओर्छ, हेर्छ ओर्छ, यो टेस्ट गर भनेर लिन्छ, एक हप्ता लाग्छ टेस्टहरू गराउनु। तिनीहरूले त त्यति कति प्रेसर गर्छ तपाईँहरूलाई?
अब यस्तो हुन्छ, अब बिमारीको अब प्यारेन्ट्स कस्तो हुनुहुन्छ भनेर त्यो कुरामा निर्भर पर्छ। वास्तवमा भन्नुपर्दाखेरि यदि अब मेडिकल फिल्डलाई अलिकति बुझ्नु भएको छ भने चाहिँ यो कुरामा हामीलाई गाह्रो पर्दैन। तर कतिपटक किन ढिलो भयो, कस्तो हस्पिटल रहेछ, तपाईँहरूले त्यस्तो भन्नुभएको थियो, त्यस्तो भन्नुभएको थियो भनेर गाली त आउँछ, अवश्य पनि आउँछ। तर अब त्यसलाई हामीले चाहिँ एक प्रकारले अब सकारात्मक सोचमा लिनु पर्यो, किनकि सबैलाई थाहा हुँदैन कि कति टाइम लाग्छ एम्समा चाहिँ भनेर। किनकि हप्ताको 2 दिन ओपिडी हुन्छ, जुनै पनि डिपार्टमेन्टमा एउटा युनिट अनुसार हुन्छ, 3 युनिट हुन्छ, 1, 2, 3 युनिट हुन्छ। अनि त्यो युनिट अनुसार चाहिँ हप्ताको 2 दिन चाहिँ युनिट हुन्छ, एउटा डक्टर चाहिँ 2 दिन बस्नुहुन्छ। त्यो भएर चाहिँ उहाँहरूलाई हामीले यो कुरा बुझायौँ भने चाहिँ अब हुन्छ नि, उहाँहरूले अब उहाँहरूको चिन्ता फिक्रीलाई चाहिँ अलिकति हामीले सहज गर्न सक्छौँ कि उहाँहरूलाई बुझाउन सक्छौँ यस्तो हो एम्समा चाहिँ। त्यही भएर कतिचोटि अब टेस्टहरूको डेट लिनुपर्छ कुनै पनि टेस्ट गर्नुभन्दा अगाडि, त्यो डेटहरू ढिलो पाउँछ, डक्टर स्वयंले भन्नुहुन्छ प्लिज बाहिर गरेर आउनुहोस्। त्यो हुँदाखेरि चाहिँ हामीले बाहिर गराउँछौँ अनि अलिकति छिटो हुन्छ, हप्ताको 2 दिन ओपिडी भएपछि चाहिँ हामीले हप्ता दिनमा देखाउन पाउँछौँ।
त्यो जुन बाहिर गराउँदाखेरि बाहिरको जुन एजेन्सीहरू छ होइन, सबै एजेन्सीको त उसले एम्सले होइन मान्दैन, तिनीहरूले त्यो स्वीकारै गर्दैन। जो जतिले स्वीकार गर्छ त्योहरूमा यिनीहरूको बन्डिङ हुन्छ, तपाईँहरूले कमिसन पाउँछ पाउँदैन?
त्यो हजुर, यसको लागि चाहिँ अब अहिलेसम्म मैले अब 4 साल कन्टिन्यू मेरो हुन लागिसक्यो, 4 साल कम्प्लिट। अब त्यो हुँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ मैले कोही हुन्छ नि, मलाई अब जस्तै अब हाम्रो ल्याबको हुनुहुन्छ व्यक्ति, उहाँलाई हामीले जति पनि पेसेन्ट आउनुहुन्छ उहाँलाई फोन गर्छु म, यस्तो यस्तो प्रब्लम छ, यो टेस्ट गर्नु पर्यो, यो ब्लड स्याम्पल उ गर्नु पर्यो, एमआरआई गर्नु पर्यो, सिटी स्क्यान गर्नु पर्यो भनेर भन्दाखेरि म चाहिँ के भन्ने गर्छु भने प्लिज तपाईँले एकदम निम्नतममा चाहिँ तपाईँले निम्न रकममा चाहिँ टेस्ट गरिदिनुहोस् ताकि हाम्रो पेसेन्टलाई चाहिँ कुनै पनि असर नपरोस्, पैसाको कारणले गर्दा अभाव नपरोस् भनेर भन्छु। तर हामी केयरिङ ह्यान्ड एनजिओले चाहिँ आजको दिनसम्म चाहिँ हामीले 1 रुपियाँ पनि पर्सेन्टेज लिएको छैनौँ।
यस्तो डक्टरहरूले एनजिओहरूले रेफर गरेर होइन यहाँ जानु त्यहाँ जानु भनेर यिनीहरूले 20% त लिन्छ। हाम्रो दार्जिलिङमा पनि धेरै यस्तो एनजिओहरू छ जसले त होइन बाहिर पठाएर होइन भेलोरतिर बेङ्गलोरतिर होइन यसो गरेर गर्छ। हुनु पनि त्यो जरुरी पनि छ, गलत होइन। कतिवटा काममा त्यो एनजिओ चलाउनु लागि होइन त्यो नेगेटिभ होइन रहेछ बुझ्दाखेरि। एनजिओ चलाउनु लागि कतिवटा काम गर्नलाई पैसा जरुरी रहेछ र तिनीहरूले गर्दो रहेछ। तिनीहरूले अब 10% 20% लिँदा पनि रहेछ।
हजुर।
तपाईँहरू चाहिँ लिनु हुँदैन पक्का हो।
हजुर।
त लिनेहरूलाई त के भन्नुहुन्छ तपाईँ?
हजुर, यस्तो हो, अब तपाईँले सोध्नु भएको प्रश्न अब त्यो पनि एक प्रकारले गलत होइन, किनकि पैसा बिना केही पनि गर्न सकिँदैन। तर अब ईश्वरको कृपा भन्छु, आजको दिनसम्म केयरिङ ह्यान्डले चाहिँ त्यसरी पर्सेन्टेज चाहिँ खानु परेको छैन होइन। तर जतिले गर्नुहुन्छ त्यो चाहिँ गलत पनि होइन एक प्रकारले, किनकि एनजिओ चलाउनको लागि रुपियाँ पैसा बिना पनि त हुँदैन, हजुर, फन्डिङ चाहिन्छ, त्यही भएर उहाँहरू पनि गलत हुनुहुन्न।
फन्डिङ चाहिन्छ। तपाईँहरूलाई जरुरी सूचना छ है, तपाईँहरूले होइन हाम्रो दार्जिलिङ डुवर्सबाट जति पनि है रोगीहरू हुनुहुन्छ, तपाईँहरूले भेलोर, बेङ्गलोर अरू जग्गामा लानु सक्नुहुन्न भने होइन दिल्लीमा तपाईँहरूले उपचार गर्नु चाहनुहुन्छ भने केयरिङ ह्यान्ड्स एनजिओसँग तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। र यसको संस्थापक छ शिशिर राई र यसको मेडिकल इन्चार्ज छ अस्मिता शाह। तपाईँहरूले सम्पर्क गरेर उहाँहरूसँग बातचित गरेर राम्रो उपचार गर्नु सक्नुहुन्छ। धन्यवाद।